ट्राफिक कार्यालय है। तपाईँहरू आफ्नो कागजपत्र बोकेर हिँड्नु होला है त। यहाँनिर फेरि चोकैनिर छ होइन, कागजपत्र फेरि भोलि मिलाउँला, यो गरौँला, यो मिलाउँला भनेर हुँदै हुँदैन क्या। स्याङ्जाको चहलमहल पनि अलिअलि बढिरहेको छ होइन। अहिले करिब करिब बिहानको 11 बजेको छ है। माहौल एकदम राम्रो छ। यो चाहिँ स्याङ्जाको बिचोबिच बजार पनि बुझ्छ होइन। अब बिस्तारै बिस्तारै बजारहरू सुरु हुँदैछ होइन। बजारमा मान्छेहरूको चहलमहल बढ्दैछ। यता पसलहरूमा पनि मान्छेहरू किनमेल चल्दैछ है पनि छ। गाडीहरू बुटोल लागेको छ है, बुटोल। श्रृङ्गार पसलहरू पनि छ, तपाईँले श्रृङ्गार सम्बन्धी सामानहरू पनि पाउन सक्नुहुन्छ। अशोक फर्मा होइन, स्याङ्जाको धेरै जसो एउटा निजी अस्पतालको रूपमा पनि चिनिन्छ। मान्छेहरू उपचारको क्रममा धेरै आउनुहुन्छ होइन। तपाईँलाई आजको भ्लगहरूलाई मैले स्याङ्जाको सदरमुकाम पुतली बजारबाट देखाइरहेको छु। तपाईँ यही ठाउँको हुनुहुन्छ भने मजाले हेर्नुहोला, बाहिरको हुनुहुन्छ भने पनि स्याङ्जा बजार कस्तो छ त मेरो भिडियोबाट पनि केही हेरेर केही प्रतिक्रिया दिनुहोला है त। मजा आएको छ भिडियोमा। 11 बजिसकेको छ। आज खाना अलि छिटै खायो होइन, त्यही कारणले गर्दा अलिअलि भोक पनि लागेको छ। एक ठाउँ चाहिँ म समोसा पनि खानेछु होइन, एउटा समोसा खानेछु। अलिकति पेट चाहिँ अलिकति हुनेछ। अनि तपाईँहरूलाई बाँकी भ्लगहरू पनि फटाफट आजको स्याङ्जा बजारको देखाउनेछु है त। यो चाहिँ हुला कार्यालय हो होइन। अहिले त हुलाकको कामहरू त्यति नहोला, नेट इन्टरनेटको जमानामा एक सेकेन्डमा स्वदेशको कुरा विदेश, विदेशको कुरा स्वदेशमा आउने कारणले गर्दा मुक्तिनाथ विकास बैङ्क लिमिटेड है, यतातिर मुक्तिनाथ विकास बैङ्क लिमिटेड छ भने स्याङ्जा राम्रै छ। तपाईँहरू आउनु होला नि होइन, राम्रो छ एकदम होइन। म चाहिँ ढकाल रेस्टुरेन्ट एन्ड चिया पसलमा छिरेँ है त। यहाँ चाहिँ केही नास्ताहरू खानुपर्छ। ल साथीहरू, म चाहिँ आज समोसा खानु पर्यो होइन। भोक त्यति साह्रो त लागेको छैन। यहाँ ढकाल रेस्टुरेन्टको समोसा भनेपछि एकदम बबाल हुन्छ, तपाईँहरू पनि एकचोटि खानु होला होइन। मलाई एउटा समोसा चाहिँ ल्याउनु है। फाइनल्ली म यो समोसा पनि खान्छु होइन। ढकाल रेस्टुरेन्टको त्यो समोसा तपाईँले पनि स्याङ्जामा हुनुहुन्छ भने आएर चाख्नु होला है। म पनि एकछिन चाखेर विचार गर्छु, अलिअलि भोक पनि लागेको छ मित्रहरू। बबाल बबाल, त्यो समोसा चाहिँ हुनुपर्छ, बबाल रहेछ समोसा, राम्रो बनाउनु हुँदो रहेछ। वाउ, ल स्याङ्जाको त पानी पनि मिठो साथी हो, गजब हुँदो रहेछ नि त। पानी मिठो भएर त स्याङ्जाले हरेक कुरामा एक्स्ट्रा भन्छन् भन्थे होइन। मलाई चाहिँ एक्स्ट्रा नसोच्नु होला होइन, म त जे छ त्यही देखाउँदै हिँड्ने हो होइन मित्रहरू। ओके, अब मिठो समोसाको साथसाथै पेट पनि अलिकति भरियो, राम्रो बनाउनु हुँदो रहेछ। कोही यदि भोक लागेको छ भने स्याङ्जामा हिँड्ने क्रममा ढकाल रेस्टुरेन्टमा छिर्नु होला। त ढकाल रेस्टुरेन्टको समोसा खाएर हामी बाहिर निस्किसकेको छु है। अब चाहिँ तपाईँहरूलाई अन्य ठाउँहरू देखाउँछु। माछापुच्छ्रे विकास बैङ्कमा तपाईँहरू लाइन पनि लागिरहेको छ। यहाँनिर पैसाहरू निकाल्नु पऱ्यो नि त होइन, अहिले त पैसा बिना केही पनि छैन नि त। लगभग यो एरियालाई भन्छ होइन एफएम चोक होइन। एफएम चोकनिर अब के छ त, एफएम चोक स्वास्थ्य कार्यालय यहाँभित्र रहेछ होइन। तपाईँहरूलाई स्वास्थ्य कार्यालयको यहाँ बोर्ड पनि देखाइसकेँ है। स्वास्थ्य कार्यालय रहेछ यहाँतिर नजिकै। यहाँ स्वास्थ्य कार्यालय जाने बाटो होइन, पुस्तकालय एवं सामुदायिक रेडियो स्याङ्जा एफएम 89.6 मेगा हर्जबाट तपाईँले स्याङ्जाको सूचनाहरू पाउनु हुनेछ होइन। स्याङ्जाको एफएम है, तपाईँहरूले सुन्न सक्नुहुन्छ स्याङ्जाबाट स्याङ्जाका गतिविधिहरू यहाँबाट प्रसारण हुन्छ है साथीहरू। म भ्लगको क्रममा म ओम संसार फ्यान्सी स्टोरमा हिँडेको छु। ओम संसारभित्र के छ त, संसारमा बस्नुभएका सम्पूर्ण नेपालीले संसार जसरी ओम संसार उहाँले नाम राख्नु भएको छ राजु दाईले होइन, ओम संसारकै मान्छेहरूले लगाउन मिल्ने कपडाहरू सम्पूर्ण भित्रदेखि बाहिरसम्म सबै कपडाहरू उहाँले राख्नु भएको छ। हजुरलाई नमस्कार।
नमस्कार।
अनि अरू के भइरहेको छ त व्यापार बिजनेस? अनि हाम्रो राजु दाई कहाँ जानुभएको छ नि यति बेला?
दाइ दिल्ली जानुभएको छ सामान लिनको लागि।
हजुर हजुर,
व्यापार बिजनेस त्यस्तै छ, ठिकै छ, पहिलाको जस्तो छैन। सबै विदेशी हुनुभयो अनि नेपालमा कसरी व्यापार हुन्छ त? घरको युवा जति सबै विदेशी नै।
ठिक छ। हजुरले यो भनेको कुरा त एकदम गहनपूर्ण कुराहरू पनि छ होइन। अब बाध्यता परिस्थितिले गर्दा मान्छेहरू नेपाल छोडेर विदेशी हुनुभएको छ। ठिक छ, अरूको देशमा पसिना बगाउनु भएको छ। एक दिन हाम्रो देशमा पनि विकास हुनेछ, नेपालमा फर्किनुहुनेछ, त्यो विश्वासमा छु। अनि तपाईँको यहाँ चाहिँ कस्तो कस्तो कपडाहरू पाउँछ नि, एकचोटि भनिदिनु न।
हाम्रोमा ब्रान्डेड कपडाहरू पाउँछ, बिहानी ब्रान्डेडको प्लस नर्मल्ली कपडाहरू पनि पाउँछ।
हजुर हजुर,
जे होस् तपाईँहरूले खोजेको कपडाहरू सबै पाउनुहुन्छ।
हस् सर भाइ, के छ त, कसरी चल्दैछ नि?
दाइ नमस्कार।
खाना भयो?
ए दाइ ठिकै छ एकदम ठिकै छ।
हो है, एकदम ठिक छ नि सबै? ल ठिक छ। यो ओम संसारभित्र छिरिसकेपछि फेरि एउटा नौलो कुरा के छ भने भाइको फेस देख्दाखेरि पनि एउटा सामान नराम्रै भए पनि, ओहो मैले सामान नराम्रो किने पनि मैले भाइको फेस चाहिँ राम्रो देखाएको थिएँ भनेर मान्छेले मन बुझाउने चाहिँ छ क्या। यति हँसिलो भाइ हुनुहुन्छ, मान्छेभित्र दुःख जे जस्तो भए पनि बाहिरी रूपमा चाहिँ खुसी हुनुपर्छ, त्योबाट भाइबाट सिकौँ।
राजु दाईको पुत्र
त्यही त हो है भाइ।
हजुर
हस् मेरो भाइ व्यवसायमा हेल्प गर्ने राजु दाईको छोरा होइन, नाम के हो भाइ?
राजु दाई
छोरा हो।
उहाँको छोरा हो।
रियाज
अनि नाम के हो नि तपाईँको? बाक्को। ओ राजु दाईको छोरा खतरा खै खतरा, एकदम एकदम एक्स्ट्रा ट्यालेन्ट है, एक्स्ट्रा ट्यालेन्ट। ओके, एकदम हाम्रो के भन्छ ब्रदर्स फ्यान्सी स्टोरमा ए सन्चै हुनुहुन्छ? ल दाईहरू कहाँ पनि हामी सर्भिस गर्न बेला बेलामा आएर हुन्छौँ। उहाँले पनि सबै किसिमको भित्रीदेखि बाहिरसम्म तपाईँले खोजेकै खालको होइन कपडाहरू पनि पाउँछ होइन। एकचोटि अवश्य सम्झिनु होला। स्याङ्जामा आइसकेपछि जुत्ता किन्दै हुनुहुन्छ, चप्पल किन्दै हुनुहुन्छ, प्यान्ट किन्दै हुनुहुन्छ, ज्याकेट किन्दै हुनुहुन्छ, झोला किन्दै हुनुहुन्छ भनेपछि एकचोटि अवश्य हाम्रो यहाँ दाईलाई पनि सम्झिनु होला होइन। दाईले सम्पूर्ण चिजहरू राख्नुभएको छ, तपाईँलाई रित्तो हात चाहिँ पठाउनु हुँदैन। दाईलाई नमस्कार है।
नमस्कार नमस्कार मेरो भाइ
दाईको शुभ नाम नि?
रविन्द्र श्रेष्ठ।
रविन्द्र श्रेष्ठ दाई। अनि दाई अरू के छ, सन्चै हुनुहुन्छ?
सबै ठिक छ,
अनि आज म यो स्याङ्जाको यसो बजारको भलग पनि बनाउँदै गएको छु। स्याङ्जामा हुन त अलिअलि देखियो, के भइरहेको छ स्याङ्जामा एउटा अहिले तत्काललाई?
यहाँ समग्र ठिकै छ, शान्त छ, एकान्त छ, शान्त छ, रमाइलो छ, घुम्नको लागि यहाँ राम्रो छ, सपिङको लागि पनि राम्रो छ, खानाको लागि पनि राम्रो छ होइन।
सबै ठिकै छ है, एकान्त छ होइन? मलाई पनि एउटा एकदम विशेषता म हजुर सपिङको लागि पनि राम्रो छ। अब ठिक छ, यति कुराहरू गर्नुभयो, खुसी लाग्यो। अब तपाईँकै पसलमा मान्छेहरू एउटा स्याङ्जामा आइसकेपछि होइन, तपाईँकै पसलमा आइसकेपछि किन आउने त होइन, के कारणले आउने त, यसको बारेमा पनि केही भनिदिनु न।
अब स्याङ्जामा चाहिँ मेरो जेन्ट्सको मात्रै हो दोकान, जेन्ट्सको मात्रै, यो पुरानो जेन्ट्सको मात्रै दोकान हो, यहाँ लेडिज पाइँदैन।
हजुर हजुर हजुर
स्याङ्जाको यो पुरानो जेन्ट्सको दोकान हो, यो ब्रदर्स फेन्सी भन्ने चाहिँ जिल्लाकै पहिलो दोकान हो, जेन्ट्सको मात्रै।
हजुर,
यहाँ चाहिँ सबै अब सबै सामान यहाँ पाइन्छ, उपलब्ध हुन्छ, सबै खालको यहाँ मैले हरेक सामग्री यहाँ पाइन्छ। त्यो हिसाबले सबै भाइहरू सबै साथीहरू चाहिँ यहाँ आएपछि फरक पर्दैन है। सबै मैले आफ्नो मूल्य अनुसारको, मेरो आफ्नो आर्थिक अवस्था अनुसारको मैले सामानहरू चाहिँ मैले उपलब्ध चाहिँ मैले गर्छु भन्ने हिसाबले साथीहरू चाहिँ आउनुहुन्छ।
हस्। 400, 600, 800, 1000 मात्र है, 1000 मात्र, ओन्ली होइन। एडी सस्तो फ्यान्सी, यो स्याङ्जाको होइन एफएम चोकदेखि जस्ट ओपोजिट साइडमा रहेको एडी सस्तो फ्यान्सी स्टोरमा म फ्यान्सीमा म छिरिसकेको छु है। अहिले एकदम चलेको होइन, तपाईँहरूले खोजेकै जस्तो रोजेकै जस्तो होइन, तपाईँले संसारको जुनसुकै कुनामा भए पनि नेपालमा आइसकेपछि तपाईँले चाहेको कपडाहरू यहाँ फिर्ता त त्यसै पनि जानु हुँदैन है। एकदम रोजे जस्तै खोजे जस्तै छ है त। हेर्नु है, एकदम यो एकदम प्राइम लोकेसनमा रहेको ठाउँमा तपाईँ पनि स्याङ्जाको मान्छे हुनुहुन्छ, स्याङ्जा आसपासमा हुनुहुन्छ भने सस्तो फ्यान्सीमा तपाईँ एकचोटि छिर्नु होला है त। हेलो म्याम, नमस्कार।
नमस्ते, यहाँको स्टाफ हो।
नमस्कार नमस्कार। स्टाफ हो होइन?
हजुर,
ए अनि तपाईँ यहाँ कति टाइम भयो तपाईँले यहाँनिर सर्भिस दिँदै आउनु भएको?
अब 1-1.5 वर्ष हुन्छ होला यहाँबाट ओपन गर्नुभएको त।
1-1.5 वर्ष नै भइसक्यो। अनि स्याङ्जाभन्दा बाहिरको मान्छेहरू पनि आउनुहुन्छ?
एकदम टाढा टाढा गाउँदेखि आउनुहुन्छ, गाउँबाट बजारको भयो, अरू अरू ठाउँबाटहरू पनि आउनुहुन्छ धेरैजना।
ए हस्, हुन्छ। हामी यहाँदेखि सस्तो फ्यान्सीबाट पनि हामी निस्किसकेका छौँ। यो स्याङ्जाको बिचौबिचमा एउटा शहीद चोक है, शहीद चोक होइन, शहीद चोकमा आइसकेपछि तपाईँले होइन यो चाहिँ स्याङ्जाको बिचोबिच एरियामा हो होइन, एकदम रोमान्टिक एरिया पनि यो नै हो। अब यता ग्यालेक्सी चोक भन्छ, अदालत होइन, कारागार यता तलतिर पर्छ भनेपछि यतातिर पोखरा जाने रोड होइन। आज तपाईँहरूलाई होइन जति देखाएको छु देखाउँदै पनि छु होइन, तपाईँलाई राम्रो राम्रो ठाउँहरू यहाँ जति पनि हेर्न लायक चिजहरू छ त्यो चाहिँ तपाईँलाई देखाउने छु। तान्त्रिक चोक होइन, अभियान पथ जाने बाटो भनेपछि एकदम बवाल एरिया छ, यतातिर पनि एकचोटि पस्नु होला होइन। सुरज मोबाइल जोनमा पनि हामी आइसकेका छौँ होइन। एकदम मनको खानी हुनुहुन्छ होइन, सबैको भलोकारी सोच्नुहुन्छ होइन। दाइसँग आज म ट्याक्कै आइसकेको छु। दाइ नमस्कार।
नमस्कार नमस्कार।
दाइ के छ त, कसरी चल्दैको छ? अब त हामी धेरै समयपछि आज म यहाँ आइपुगेको छु, भेट गरेँ तपाईँसँग। तपाईँको मुहार हेर्दा नै खुसी हुन्छु एउटा त होइन। अनि तपाईँको व्यापार बिजनेस कसरी चलिरहेको छ नि?
व्यापार ठिकै छ, ठिकै राम्रै चलिरहेको।
एकदम राम्रो चलिरहेको छ। ए खाना त खानुभयो होला पक्कै पनि हो।
खाना खाइयो।
अनि स्याङ्जामा कस्तो भइरहेको छ त? स्याङ्जाको बजार आसपासहरूमा नयाँ नौलो के छ त्यस्तो
स्याङ्जामा अहिले खासै त्यस्तो नयाँ नौलो केही भएको छैन अहिले।
हो? अनि अब ठिक छ, तपाईँको पसलमा आइसकेपछि होइन इलेक्ट्रोनिक सामान सम्बन्धी कोही मान्छेहरू आउन चाह्यो, केही सामानहरू खोज्न चाह्यो भनेपछि के छ आउनै पर्ने आधारहरू के छ, एकचोटि त्यो पनि भनिदिनु न।
हाम्रोमा चाहिँ मोबाइल राम्रो राम्रो पाइन्छ होइन, एकदम सुपथ मूल्यमा, अरू ठाउँमा भन्दा एकदम सस्तोमा होइन। यत्रो ब्रान्डहरू छ, धेरै ब्रान्डहरू छ, आउनु होला। म एकदम अरू ठाउँमा भन्दा मिलाएर दिन्छु।
हस्
रिपेयरिङ पनि हुन्छ, मोबाइल रिपेयरिङ, डिस्प्ले सिस्प्ले चेन्ज, बिग्रेछ भने फुटेछ भने आउनु होला, एकदम सस्तोमा है। सुरज मोबाइल जोनमा एकदम सस्तोमा बन्छ।
है त। यदि तपाईँ स्याङ्जाकै हुनुहुन्छ, स्याङ्जाको आसपासमा हुनुहुन्छ भनेपछि तपाईँ अन्य कोही धाउनै पर्दैन है। एकचोटि सुरज मोबाइल जोनमा तपाईँले अवश्य सम्पर्क गर्नुहोला होइन दाइ?
ढुक्क आउनु, सब मिलाएर हुन्छ, सबै काम हुन्छ, इलेक्ट्रोनिक्स आइटमको सब काम हुन्छ।
पुतली बजार नगरपालिकाको सिटी हल है त। यहाँ सिटी हलमा चाहिँ विभिन्न किसिमका मिटिङहरू बस्न सकिन्छ, विभिन्न किसिमका अरू अरू थप प्रयोजनको लागि पनि बनाइएको होला होइन। तपाईँलाई सिटी हल पनि देखाइसकेँ है। आले मोमो चाउमिन रेस्टुरेन्ट होइन, सम्पर्क नम्बर पनि त्यहाँनिर छ होइन। तपाईँको ठ्याक्कै यो चाहिँ कारागार जाने रोडमा अवस्थित छ होइन। तपाईँले यहाँनिर चाहिँ मोमो, चिकन मोमो, बफ मोमो होइन, त्यसपछि के के मोमोहरू थुप्रै आइटमहरू पनि पाइन्छ। प्लस तपाईँले स्याङ्जा आसपासमा हुनुहुन्छ भने, मिठो खानाको खोजीमा हुनुहुन्छ भने एकचोटि आले मोमो चाउमिन रेस्टुरेन्टलाई अवश्य सम्झिनु होला। एकचोटि तपाईँको यहाँ आउनै पर्ने यहाँ नास्ता खानाको लागि के छ त यसो भनिदिनु न अङ्कल।
यहाँ खाने आउने चाहिँ मोमो, विशेष गरी momo, buff momo, chicken momo, chicken chowmein, chicken thukpa, buff thukpa, अनि चाहिँ भेज चाउमिन, यस्तो सबै यस्तो प्रकारहरू पाइन्छ।
हजुर
चिसोहरू सम्पूर्ण पाइन्छ।
हस् हस् हुन्छ ओके। दिदी तपाईँले आज आले होटेलमा तपाईँले खाइरहनु भएको छ, कस्तो लाग्छ तपाईँ यहाँ आएर खाइरहँदा, कस्तो लाग्छ यहाँको सेवा सुविधाहरू? मिठो छ होइन? हाम्रो मोटे दाईको हेयर कटिङ सेन्टरमा छिरिसकेको छु। उहाँ एकदम तपाईँले भनेको जस्तो कुन कट भन्नुहुन्छ होइन, नेपाली भन्नुहुन्छ कि इन्डियन भन्नुहुन्छ कि अनि विदेशका कुन कुन कटहरू हुनुहुन्छ, जस्तो भन्यो त्यस्तै बनाउनुहुन्छ कटहरू होइन।
ठिक छ, तपाईँ आउनुहोस्, कपाल काट्ने त राम्रो काट्छन् भने जस्तै हुन्छ, केही फरक पर्दैन, जस्तै भने त्यस्तै काटिन्छ हामी कपाल। यहाँ मोटो आउनुहुन्छ।
ल ल तपाईँ पनि एकचोटि कपाल काट्न चाहना छ भने, कपाल लामो भएको छ भने कपाल दारी सम्पूर्ण कुराहरू हाम्रो मोटे दाई होइन, हाम्रो यता दुइटै मोटे दाई हुनुहुन्छ, उहाँहरूकोमा आएर एकचोटि अवश्य सेवा लिनु होला है त साथी हो।
ल यहाँ आउनुहोस्। हो।
भाउजू नमस्कार, खाना खानुभयो भाउजू? ल त होइन, तपाईँ यदि होइन माछा मासु खानु हुँदैन भने फलफुल मात्र चाहना तपाईँको छ अथवा अरू सागसब्जीहरू तपाईँलाई खानाको रूपमा ल्याउन सक्नुहुन्छ चाहनुहुन्छ भनेपछि गोपी त्यसै गरी थुप्रै छ हेर्नु न, जति मजा बयानै गर्न सक्दैन होइन, यति बवाल छ। ध्रुव होटेल भनेर टक्क तपाईँले देखिसक्नुभयो होइन। मान्छे जति ध्रुव हुनुहुन्छ, ध्रुव भनेपछि जसरी एउटा सूर्यका किरणहरू जसरी बुझाउँछ, उहाँ पनि त्यस्तै खालको मान्छे हो। खाना यति मिठो बनाउनुहुन्छ, यति स्वादिष्ट तपाईँको परिकार बनाउनुहुन्छ कि तपाईँ एकचोटि खायो भने म ध्रुव कहाँ गएर मात्र खाना खान्छु, नास्ता खान्छु भनेर तपाईँले आफूलाई पनि अपेक्षा गर्नुहुन्छ होइन।
हो, खानै पर्ने कारण त कोही टेस्टीले आउँछ, कोही चिन्जानले आउँछ होइन, कोही मिठो भएर आउँछ, त्यस्तै हो।
त्यस्तै हो होइन। हो, उहाँले धेरै कुरा गर्नुहुन्न है, यति बुझ्नु होइन। धेरै बोल्ने मान्छेले गफाडी भन्नु सक्छ, थोरै बोल्ने मान्छेले मिठो बोल्छ, एकदम भएको कुरा मात्र बोल्छ। यति बुझिसकेपछि तपाईँले बुझ्न सक्नुहुन्छ। तपाईँ एकचोटि ध्रुव होटेलमा आएर चाहिँ आफूले भोक लागेको छ, अत्तालिएको छ भने चाहिँ एकचोटि अवश्य मिठो खाना चाहिँ तपाईँले खानु होला है त। तपाईँले एकचोटि होइन स्याङ्जामा तपाईँले खोजिरहनु भएको छ बिहेको लागि मादल कुरकुटीहरू होइन, तपाईँले देख्नुहुन्छ नि जति पनि। अब मलाई नाम नआउला, तपाईँ हेर्ने मान्छेलाई बढी नामहरू आउँछ होइन। तपाईँलाई यी सामानहरू तपाईँलाई चाहिएको छ भने चाहिँ हाम्रो विकास दाईले, यो मुरलीहरू पनि छ बच्चा बच्चीको लागि होइन, विकास दाईले सस्तो सुलभ मूल्यमा तपाईँहरूलाई दिनु उपलब्ध गराउनुहुनेछ र बिग्रेका चिजहरूलाई पनि मर्मत गराउनुहुनेछ। एकचोटि अवश्य कारागार चोकमा रहेको विकास मादल उद्योगमा चाहिँ एकचोटि अवश्य सम्झिनु होला। ओके दाई, हुन्छ, म यहाँबाट गएँ है। ल ओके मेरो दाई। कारागार चोकबाट म है ग्यालेक्सी चोकमा हिँड्ने क्रममा म पालपाली रेस्टुरेन्ट यहाँनिर सुकुटी हाउसमा पनि म छिर्न चाहेँ होइन। त्यहाँ पनि एउटा एकदम विशेष प्रकारको खानाहरू तपाईँको पाउन सक्नुहुन्छ। तपाईँले चिकन मोमोहरू पनि थुप्रै पाउनुहुन्छ, सुकुटीहरू पनि पाउनुहुन्छ र अन्य चिजहरू पनि तपाईँ आएर अवलोकन गर्न सक्नुहुन्छ। म यहाँ छिरिसकेपछि म दाइसँग कुरा नगरी मेरो मनले मान्दै मानेन, यसो दाइसँग पनि सम्पर्क गरेँ। दाइ नमस्कार, के छ दाइ, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार नमस्कार। हजुर सन्चै।
के बनाउन लानुभयो दाइ?
यो चिकन मोमो।
चिकन मोमो बनाउन लानुभयो। ल त तपाईँलाई यदि चिकन मोमो मनपर्छ भने उहाँले बनाइ पनि राख्नु भएको छ होइन। अनि दाइ यहाँ थुप्रै होटलहरू पनि छ, रेस्टुरेन्ट पनि छ, तपाईँकै होटलमा मान्छेहरू पनि मैले आएको देख्छु होइन। म पनि धेरैचोटि तपाईँको ठाउँमा सर्भिस पनि गरेको छु होइन। तपाईँको यहाँ थप विशेषता के के छ भनिदिनु न।
हजुर, अब यहाँ तपाईँहरूले अब कोसिस कुरा पाइन्छ होइन, तपाईँहरूले खाना मन अर्डर अनुसारको खानाहरू पाइन्छ। जस्तै अब chicken momo, buff momo, chicken chowmein, buff chowmein, अनि चाहिँ सुकुटी, अनि चियाहरू, अनि अन्य प्रकारका माछाहरू सबै चाहिँ तपाईँहरूले के खान मन लाग्नुहुन्छ त्यो पहिला अर्डर गऱ्यो भने तपाईँ त्यो सब पाउनुहुन्छ।
स्याङ्जाको बीच केन्द्रमा रहेको ट्याक्कै यो चटपटे पसलमा आइपुगेको छु। तपाईँलाई यदि चटपटे मनपर्छ भने है, यो उहाँले प्रायः जसो यो सही चोक निदै राख्नुहुन्छ होइन, एकदम मिठो मिठो चटपटे खुवाउनुहुन्छ दाइलाई होइन। दाइ नमस्कार। दाइलाई नमस्कार छ है त। दाइ तपाईँलाई मैले पनि तपाईँको ठाउँबाट मैले थुप्रै चटपटेहरू पनि खाइसकेको छु होइन। अनि तपाईँकै चटपटे पसलमा मान्छे के छ खास विशेषता तपाईँको चटपटेमा विशेष भन्नु न।
विशेष त के भने मसला छ मेन है, अर्ग्यानिक आफैले बनाउँछु, खुर्सानीहरू भुटेर जिरा धनियाँहरू भुटेर बनाउँछु होइन।
हजुर,
त्यही भएर मसलाले गर्दा विशेष भएको हो, नभए त त्यही चाउचाउ हो, त्यही भुजा हो, त्यही खुर्सानी त हो।
एकचोटि अवश्य दाइलाई अन्त खोज्नै जानु पर्दैन, स्याङ्जाको सही चोकदेखि नजिकै तपाईँलाई खोजेपछि दाइलाई भेटिन्छ होइन दाइ। दाइको एकजना आमाले होइन एकदम विशेष प्रकारको होइन सबै चिजहरू तपाईँले हेर्नु न, खानामा के के पाउँदैन सबै चिजहरू यहाँ ल्याउनु भएको छ। आमाको अनुभवहरू, यो व्यापार गर्दाको अनुभवहरू पनि तपाईँलाई म सुनाउने छु है त। आमा नमस्कार।
नमस्कार।
आमा तपाईँले यसरी व्यापार गर्न थालेको कति वर्ष भयो आमा?
मैले यसरी व्यवहार गर्न थालेको 4-5 वर्षै भयो।
हो, यो व्यापार गर्ने क्रममा तपाईँलाई अनुभवहरू कस्तो कस्तो अनुभवहरू रह्यो आमा?
हजुर। कस्तो अनुभव भन्नाले अब यही व्यापार गरिएखा खाइएखा त्यही त हो नि।
आफूमा सन्तुष्टि हुनुहुन्छ नि आमा?
एकदम खुसी छु।
तपाईँ यहाँ स्याङ्जाको यहाँ आउँदा स्याङ्जालीहरूले प्रायः जसो त यहाँ स्याङ्जाका मान्छेहरूले तपाईँ सामान किन्न आउनुहुन्छ होला होइन, कस्तो लाग्छ त स्याङ्जाका मान्छेहरू?
हजुर। खुसी लाग्छ नि, राम्रो लाग्छ।
राम्रो लाग्छ है?
आफ्नो गाउँको मान्छेहरू खुसी लाग्छ, राम्रो लाग्छ।
तपाईँको घर पनि स्याङ्जामा आमा?
स्याङ्जै हो।
ल आज दिदी हाम्रो आमासँग पनि, मेरो दिदी आमा जे भने पनि मेरो सम्मानजनक व्यक्तित्व हुनुहुन्छ, उहाँसँग पनि केही कुरा भयो, उहाँको व्यापारदेखि पनि हुन्छ। आमा हजुरलाई धेरै धेरै धन्यवाद। हस् ओके। सानो बाबु आमासँग साइड बस्नु भएको छ। बाबु के छ, तिम्रो नाम के हो बाबु? रोशन। भाइसँग कुरा गरिसकेपछि म आमा र सानो भाइसँग बिदा भएको छु है। नमस्कार। नमस्कार भन त बाबु। नमस्कार। हो।